वाइ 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 बास बास है बोल्ली। हेलो नमस्कार अनि हार्दिक स्वागत छ नयाँ भिडियोमा। साथीहरू, यति बेला म दसैँ मान्नको लागि माइतीघर आएको छु। माइतीघरबाट पनि आज दसैँको भोलिपल्टको पर्सिपल्ट चाहिँ घाँस काट्नको लागि जाँदैछु। आज हाम्रो 7 जनाको टोली घाँस काट्न जाँदैछ। यता हुनुहुन्छ मेरो भाउजू। फेरि हाई। आज 7 जनाले घाँस काटेर आज हाम्रो चाहिँ धुलधाम कति हुन्छ होला, एकजनाले कमसेकम पनि 2 देखि 3टा पुला चाहिँ पक्कै ल्याइन्छ होला। अब घाँस काटेको घाँस गएको यही त हो हाम्रो गाउँघरमा खिच्ने भिडियो। आजको भिडियोमा त्यही देख्नुहुन्छ है त। खास त हामी बिहानै घाँस काट्न जान्थ्यौँ, खाना खानुभन्दा पहिले नै घाँस काटेर ल्याएर अनि खाना खाइन्थ्यो नि त। तर आज चाहिँ बिहान अलिक पानी आउला आउला जस्तो गरेको थियो, बादल गरेको थियो, त्यही भएर घाँस चाहिँ गइएन। बिहान चाहिँ खाना पकाउने, खाने, आराम गर्ने, रमाइलो गर्ने, कुराकानी गर्ने, मिलेर सबै काम गर्ने भयो। सो अहिले चाहिँ आकाश अलिक सफा छ, पारी पारी चाहिँ बादल छ यता यतै, तर तलतिर चाहिँ एकदमै सफा छ, पानी आएको छैन। त्यसैले सबजना 7 जना घाँस काट्नको लागि गयो। आमा
खिच्न पर
पर क्यामेरादेखि लुकेका छन्। यो यतापट्टि फर्के जेठी भँदै, अलि उतापट्टि सेतो पानी लागि कान्छी भँदै, यसरी खिच्ने हो यिनीहरूलाई। She is my sister, Paris sister, घरकी महारानी।
Hello, MD boss.
Hello.
तिन तिनवटा बोक्या पो हिजो आमा र मैले। काम्दै कम्दै कम्दै कम्दै।
दुधमा 14वटा
साथीहरू, यति बेला हामी काल्न जाँदैछौँ है घाँस काट्नको लागि। बारी भन्छन् अन्त हामी चाहिँ काल्ना भन्छौँ। अहिले हाम्रो 7 जनाको ग्याङ हो, तर अहिले यो ग्याङमा हल्का अहिले भर्खर चाहिँ 4 जना मात्रै छौँ। 3 जनाको ग्याङ चाहिँ पछाडि आउँदैछ। हजुरआमादेखि नातिनी, छोरी, बुहारी एकदम भद्रगोल ग्याङ छ। रमाइलो छ। हामीलाई बाहिरको साथी कोही चाहिँदैन, हामी घरैका भए पुग्छ। गर्मीले खायो नि त हौ। लौ त साथीहरू है, एकछिन विश्राम गरौँ।
यहाँ त डोका नुका न्यास भइसक्यो फेरि।
तिनीहरूलाई खिच्ने
यी छुट्टिउन् वरिष्ठ छुट्टिउन् भने क्या।
भन्दैन भन्दैन।
कोहा चप्पल हो नि त।
फाइनली आमा पनि आउनुभयो है घाँस काट्न।
भोक लागेको छ के?
घाँस आए पनि मोबाइलमा गाडिरहेको छ, के तरिका हो यो? एकछिन कुराकानी लाउनु छैन, केही छैन।
त्यसमा बिसुन जाने।
कता काट्ने हो घाँस? यतै नु, अलिक छोटो छोटो रहेछ
जहाँ घाँस छ त्यहीँ अलि माथि।
अलि अलि लामो ठाउँ जाउँ क्या।
क्या।
यो त उति काफ्ला उति छ लामो जा।
अहिले त लाइक खाना काम है। म अलिक शीतल कि अलि लामो चाहियो है।
लामो चाहियो।
लामो भए पनि छोटो भए पनि काटिहाल्छ क्या। दुई दुईवटा फुला।
चिरेउला कान्छ पार्ने हुन्न भने। कता क्या आइगन?
झार्ची त ओबान होला उतातिर।
म जाउँ क्या है।
तेरो गजब खिच्दो रहेछ त।
घाँस कता काट्ने भन्ने विषयमा सल्लाउँदैछ। घाँसै घाँस छ जताततै, तै पनि फेरि कता काट्ने, लामो चाहियो अरे, फेरि घाँस बाक्लो चाहियो अरे। यता रिसाउनु भएको छ हाम्रो मुसी, घाँस लामो पाइएन भनेर। ए नि लामो बाक्लो घाँस खोज्दै तल आएको, फेरि यहाँ भएन भनेर उकालै उकालो माथि दौडेको टोली त।
म जोन आएर आउँदै दर्याम दर्याम गर्ने मकैबारी दर्याम दर्याम भन्दै उभा।
चप्पल समातेछन् कोहीले फेरि। धौ भयो। च्याउ भेटाउनु भयो आमाले च्याउ। अब एक उकालो हिँड्दा हिँड्दा ज्यान हैरान भइसक्यो घाँस केरियो काट्ने। अब यति दुःख गरेर भिडियो बनाइन्छ, भिडियो हेरेर पनि लाइक नगर्ने, फेरि मनमा के लाग्यो कमेन्ट नगर्ने, हेरिसकेपछि गजब गजब लागेपछि अर्कोचोटि हेरौँ हेरौँ लाग्छ भने च्यानललाई एकपटक क्लिक है सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला है।
सब्सक्राइब नगरेकोहरू को को हुनुहुन्छ?
हिँड हिँड
कता आमै कहाँबाट उठ्ने?
ऊ हित्तिर उतापट्टि ल यतापट्टि ल
ऊ त्यतिर छ, त्यो सरक भएर
सरक्कै झारसित।
है मरि।
यही डाँडा न।
अँ अलि बल्ल माथि त्यो पोलदेखि उतातिर छ बस्छ।
म त बाख्रा लगिदिन्छु अहिले।
यो कटेरभन्दा माथि छ बाक्लो जुन त्यो उतापट्टि छ, यो यता पनि छ। मैले काटे अस्ति।
जता गए पनि लामो बाक्लो छैन, उस्तै त छ घाँस।
बाक्लो हुन्छ अरूभन्दा।
बुझिने भने जाऊ है। उता जाने र
म हिट्टीबाट काट्छु क्या उता।
त्यहाँ त्यो छैन, तिनीहरूले काट्दैन सरकको बारे त्यो पुल खरिद।
हामी कहाँ जाने त के?
ऊ त्यो कान्छी छ त त्यतिर वरपर। अहिले भइजान्छ, म पसिक्यो, म हिँडेर जान्छु म।
कता
ऊ त्यतिर पछाडि। बेले हिँडेर राम्रो त थियो राम्रो।
च्याउ पल्केर जाम हिँड, अलि माथि छ कि।
रहन्छ न आज त। डोलेन आयो
बर्खा घाँस पनि सक्यो, डोगान घाटिएन।
तैँले हेर्छौ क्या म हिट्टी काट्छु कोही नकाट्नु
यही हो हाम्रो गाउँघर, माइती गाउँघर भनौँ।
त्यतिबाट यता ल्याइदिनु। म
रहेछ भने नि।
ल गाइज, अब हाम्रो घाँस काट्ने सुरु भयो है। यता पनि देखाइदिउँ सबजना हाम्रा घसारा साथीहरूलाई, सबजना रेडी अवस्थामा है। ल अब एकछिन घाँस काट्ने बेलामा भिडियो सिडियो खिच्ने हुँदैन, पालो पालोमा हल्का हल्का पिस पिसमा चाहिँ कहिलेकाहीँ खिचिन्छ। अब एकछिन क्यामेरा बन्द गरेर हामी घाँस काट्नु चाहिँ लाग्यौँ है त। डन। ल है गाइज, राम्रोसँग काटौँ है, हात नकाट्नु होला है।
ओके
नकाट्ने।
ओके नो किरबिली। मलाई त नखिच है।
नबार्ने यहाँ पाइराख्नु हुनु परेको नि।
हेलो गाइज, यहाँ सब घाँस काट्नमा बिजी। अब भिडियो खिच्ने मान्छे नभएर यहाँ रुखमा अड्याएको छु। सो भिडियो अलिक कालो कालो आइरहेको छ। घाँस काट्न आएको छु, घाँस काटेको भिडियो नखिच्ने पनि भएन होइन। भिडियो चाहिँ बनाउनै पर्यो जसरी भए पनि, तर क्यामराम्यानको अभावले गर्दा क्यामेरालाई रुखमा अड्याएर भिडियो बनाउँदै गर्दाखेरि अलिकति भिडियो अलिक नराम्रो, अलिक कालो आएको छ, छेकिया छ, तै पनि केही छैन। ए दिजु, कति पुला भयो? मात्र एक। कति छिटो काटेको नि। लै लै, एक पुलो बाँधेर कोही दौडिसक्यो फेरि।
दौडिसकेको कोही दौडिसक्यो।
हे घरमा छेउकी घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदै छेउकी हेरेर तस्बिरमा भन्ने गीत आइरहेको छ होला क्या दाइलाई यति बेला। यो मैले गाएको गीत होइन, फेरि दाइले गाएको गीत हो।
दाइले भाउजूको लागि एउटा गीत गाएर छ कि पठाइदिएर चाहिँ त्यो गाइदिएँ मैले। घरमा छेउ कि घाँस काट्दै भिरमा रुँदैछौ कि हेरेर तस्बिरमा अरे।
ठ्याक्कै मेल खायो नि।
ठ्याक्कै मेल खायो। साथीहरू होइन, यति घाँस काटेर थोरै थोरै यति यति अब पुला बाँध्छु। अरूले सबले एक एकवटा पुला बनाइ, अर्को दुईवटामा लगाइसकेँ, म बाँधेको छैन। अब म पुला बाँध्ने चाहिँ कति हुन्छ खै, एउटा पनि हुन्छ कि हुन्न हेरौँ है। यो बाबियो हो कि, बाबियो एकदम बलियो हुन्छ, फेरि हात काट्छ, त्यही भएर अलिक होसियार हुनुपर्छ। धेरै ठुलो पनि के गर्ने र बहिनीले त पुर्याइले भन्छ के अरे। गाँजा हाल्नु र गाँजा, यसको नाम हो गाँजा। इजरायलको गाँजा होइन, फेरि घाँसको गाँजा हो। कत्रो बान्ने हो पुलो, धेरै ठुलो ज्ञानी हो नि, यति बेला क्या
पैसा।
यति बान्नु। पुठे बाने कि भन्ने भनेको छु। एक पुलो
आहा कति राम्रो हो। राम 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 राम। ल हजुर आउनु पर्यो माथितिर हजुर है त।
बदैनीको कति पुलो भयो? एउटा के पुठो झारे कि पुलो त?
अँ क्या
के ल ल ल ल
पातलो कति छोटो
आमाले कति पुला काट्नुभयो? तिनवटा।
भाउजू
हाय हाय, सबले दुईजना तिनवटा, आमाले जित्नु भयो सबले तिनवटा। तान्ने हो?
ओइ बेटा ओइ है
जा बल या जा बल या, बहिनीको बल, दिदीको पनि बल।
ओहो
अहिले त घाँस उक्रेर बाख्ला पनि काट्नु हुँदैन भन्ने।
हाई
हाय वाह बिटो। दिजूले पनि दुईवटा पुला काटिहाल्नु भएछ, अरे सरी तिनवटा पुला।
उफ जे मरिया म त।
घाँसै खसिएको छ।
आसी खै
यतापट्टि घाँस उफ्रियो होला त।
मेरो दिजूले बिटो पार्दै हुनुहुन्छ, भरे मिलाउँदै हुनुहुन्छ है दिजू। अलिक क्यामेरा भन्ने चाहिँ हल्का पारो सनक्कै हुन्छ उहाँको, तैपनि खिचिहाल्छु जबरजस्ती।
नखिच नखिच।
भाउजू कति भयो? कति पुला भयो क्या? अलिक मस्तै भए हामी बोक्नु पर्यो।
त्यो त माथि हाल्यो। ए काँटा थियो कि मेरो त सिधा पो। हजुरले एउटा बान्नु आयो, एउटा बान्नु आयो।
आहा, आफैले पढेर आफैले पढाएको स्कुलको आँगनको बाटो हिँड्दै गरेको अवस्था। श्री जनज्योति माध्यमिक विद्यालय मेलचौर, सानीभेरी 5, रुकुम पश्चिम। गाइज होइन, यो स्कुलमा मैले पनि 5 वर्ष पढाएको हो क्या। हामीभन्दा पहिला आएर होइन यहाँ एउटा बिटा छ, यहाँ एक बिटो, यता दुई तिन बिटा यता। My God,
घरको भएको छ नि यतिको घाँस के घरको।
पानी खान है कति धेरै गयो यो
ओहो घाँस। अब यस्तै त हो त गाउँघरको जीवन, गोठाले जीवन। घाँसपात काट्दा यस्तै हुन्छ। यी चप्पलमा अलि हाई हिल र स्यान्डल लाएर आउँदाखेरि त अब गाह्रै हुन्छ त भिरपाखामा, त्यही भएर स्यान्डल तास्नुपर्छ क्या यसरी। के गर्ने, यस्तै छ। सबै टाढा टाढा बसिन्छ, दसैँ र तिहारमा जमघट भइन्छ घरमा। त्यसैले एक दुई दिन घाँस काट्ने हो, रमाइलो गर्ने हो। सधैँभर त काट्न अलिक गाह्रै हुन्छ हामीलाई पनि। एक दुई दिन आउँदाखेरि रमाइलो हुन्छ। त्यही भएर त परिवेश गाउँघर अनुसार कपडा लाउने, चप्पल लाउने, त्यही भएर भने हो।
के अरे
साथीहरू घाँस काटेर एकछिन यहाँ हामी शीतलमा रेस्ट गरेका छौँ। अब म छेउबाट परिचय गराउँदै लाग्छु। यहाँ चाहिँ मेरो सानी भदै विष्णु कुमारी बाठाजी, क्यामेरा देखेपछि हल्का अलि रिसाइहाल्नुहुन्छ।
डराउनु के
अनि यता जेठी भदा फेरि यहाँ हेर्नु त,
अब हामीलाई त अलिक टाढैबाट गराउनु है।
जेठी भदा यहाँ हुनुहुन्छ मेरो आमा, अनि यता मेरो सिस्टर।
अब मेरो पालो आयो। हेलो नमस्ते सबैजनालाई।
अहिले त हाँसिया छ। उहाँ हुनुहुन्छ मेरो भाउजू, प्यारिसी भाउजू, उहाँ पनि मुख ढोक्नु भएको छ। ए लाज मान्न।
अझ खिच्दै
यहाँ हुनुहुन्छ मेरो दिदी, यता फर्किनु भएको छ। हेलो दिदी, दिदी यता मोबाइलमा बिजी हुनुहुन्छ, यता हेर्थ्यौँ न एकछिन।
हजुर।
हे घाँस काटिकि थला परेर बसेको अवस्था।
घामले मारेको हो।
त्यसपछि म यता घरको माइली छोरी, म पनि डनै हो फेरि।
जाँदा जाँदै गएर
सबजनाले यतिसम्म रमाइलो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बेलै खायो हेर आमै।
तपाईँहरूको घरमा पनि यति धेरै नन्द, देवर, छोरी, बुहारी, अमाजु सबजना हुनुहुन्छ भने झै झगडा नगरिकन मिलेर बस्नुलाई हामी बसे जस्तो गरी हेर्नु त,
हामी त सबैजना मिलेर बसेका छौँ है हजुर।
हामी जस्तै रमाइलो तरिकाले मिलेर बस्नु होला। झगडा गरेर केही छैन होइन, मरेर लाने केही पनि होइन, रित्तो हात रित्तो ज्यान रित्तो आङ जाने हो होइन। त्यही भएर ठुलो परिवार छ भने रमाएर बस्नु होला, मिलेर बस्नु होला होइन। दुई दिन बाँच्नु छ। यतिन्जेल भिडियो हेर्नुभएकोमा धन्यवाद सबैलाई। Bye bye मुसी, bye bye.
Bye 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 bye.
आमाले बाई बाई गर्नुभयो।